ए कान्छा खेमदाई खोइ खेमदाई?
ए खेम्दै त आज त जानुभयो काठमाडौँ भाउजू खेम्दै त।
हो र?
हो।
ए खेमदाई काठमाडौँ जानुभएको छ अरे भाइ यार।
ए
म आज बिहान बिउ राख्न गएको थिएँ धानको बिउ।
अँ अँ
ल एकछिनपछि कुरो गरौँ ल है। म बिउ राख्न गएको थिएँ यार भाइ आज धानको।
अँ
अब चैत मासमा पनि यस्तो हावा र हुली छ, ज्याकेट नलाई भएन
अँ हावा लाग्दा मजाले हावा ला।
हावा ल, त्यही भएर धाना बिउ राखेर भर्खरै आएकोमा दुईजनाको राखियो कि।
अब साथै गएपछि कस्तो लाग्छ नि तपाईँलाई यार?
साथै लासी मलाई अलि नमजा नमजा लाग्छ होइन।
हो र? हो नि, त्यस्तो कराउने मान्छे नि याद आउँछ।
होइन कराउने भनेर होइन, हाम्रो अब आफ्नै आन्तरिक कुराहरू होला होइन।
अँ
हामी मेरो घर जानुभयो भने पनि उहाँ त्यस्तै कुरा गर्नुहुन्थ्यो, मैले पनि त्यस्तै गर्थेँ।
अँ
उहाँ एउटा लेखपढ गरेको विद्वान मान्छे नि हो।
अँ
अब अहिले म बाहिर बाहिर जताततै गए पनि म अहिले गाउँमा कृषिमा खटिएर तनिन भए पनि तर उहाँको र मेरो अत्याधिक मिलनसार साथी हो कि।
अँ हो है।
हो।
होइन, दुईजना भेटेपछि त के हो के हो भन्नुहुन्थ्यो त।
अब त्यो त हाम्रो त्यही तरिकालेबाट अब हुर्कियो पढियो होइन, त्यही तरिकाले गरियो।
अँ
आजबाट मलाई बडा नरमाइलो लाग्छ। भोइस मेसेज चाहिँ पठाउनु भएको रहेछ होइन।
अच्छा, तपाईँलाई नमजै लागेको छ कि मेरो बोलीबाट पनि तपाईँको थाहा भयो कि आफ्नो साथी छोड्दा त्यस्तो हुँदो रहेछ होइन?
आज मलाई नरमाइलो। अब आफ्नो म त मेरो जन्म थलोमै छु होइन।
अँ
आफ्नो अब जन्म थैलो छोडेर अब आफ्नो उहाँ कर्म कहाँ कहाँ कर्मघाटतिर जानुभयो घरतिर।
अँ कहाँ हो कहाँ हो? अँ
अब असारमा आउँछु भन्नुभएको छ के अरे, असार आउनु त धेरै छैन होइन।
त्यही त, म असारमा आउँछु, हाम्रो वार हुन्छ, खालि जुदाई लडाइँ हुन्छ भने बुढाले हाम्रो मिलती हुन्छ, हामी गफ गर्छौँ भन्ने छैन, लडाइँ गर्छु नि राम्रो त भने
छैन। के गर्ने, राम्रो मिलनसार साथी हुनुहुन्छ, जानुभयो यार, दुःख लाग्यो नि यार भाइ।
दुःख लाग्छ। तपाईँले मन एकदम भक्कानो बनाउनु भयो कि
अब मलाई यतापट्टि खेमदाईको घरमा के आइचल भयो र यार।
म छैन त नि,
तिमी छौ तर तिमी भए पनि आफ्नो विचार सिद्धान्त सबै मिल्न परेन यार
झगडा म नि गरौँला नि त अलिअलि त।
होइन। तिमीसँग के अरे झगडा गर्नु र म मेरो दाइसँग झगडा गर्नु त धेरै छ नि यार।
वकिलसँग छुट्टै मजा हुन्छ।
वकिलसँग छुट्टै मजा हुन्छ नि यार।
ल हस्, हुन्छ, धन्यवाद।
हस् धन्यवाद।